नमस्ते सम्पूर्णमा झोल्ने एकमुष्ट नमस्कार भन्न चाहन्छु सम्पूर्णमा। सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम आरामै छु। आज हाम्रो विशेष दिन रहेको छ। यो गर्मी एकदम चर्केको छ साथीहरू, त्यही भएर यो गर्मीको माहौलमा हामीहरू आज समर ट्रिप जाँदैछौँ। कम्पनीको इन्भाइट अनुसार सबैजना साथीहरू जम्मा हुनुभएको छ। बस रिजर्भ गरेर हामी चाहिँ करिब 2-3 घन्टा लाग्छ होला सायद, मलाई थाहा छैन। सबै साथीहरूसँग भेटाएर रमाइलो गरेको वातावरणहरू तपाईँलाई देखाउँदैछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला, हेर्दै गर्नुहोला। Let's go enjoy the vlog. हाम्रो restaurant main branch Sinchon branch यही हो साथीहरू। हामी सम्पूर्ण ब्रान्चका स्टाफ लगायत अन्य रेस्टुरेन्टका साथीहरू पनि आउँदै हुनुहुन्छ, तपाईँलाई म देखाउँदैछु, हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो रेस्टुरेन्ट है, मेन ब्रान्च। तयारी पुरा तयारी हुँदैछ हाम्रो सेटिङ बसमा के खाने के तल राख्ने भनेर सबै सेटिङ हुँदैछ। कति तल गइसक्नुभयो, कति यता जम्मा बस्नु भएको छ। हाम्रो घरबेटी साहु हुनुहुन्छ मानिस होइन। हाम्रो चलिरहेछ के अरे अब हाम्रो अहिलेको यो 2026 को समर टुर होइन,
तयारी हुँदैछ। अब
तयारी हुँदैछ सबैजना। हामीहरू अब बस आइसकेकोले अब बसको लागि सामानहरू तयारी हुँदैछ। जाँदै गर्दा के के हुन्छ हेर्नु होला है। हाम्रो बुढो घरका दाइहरू है, होइन दाइ?
एकदमै।
अहिले त बुढो घरको त हो नि। रेस्टुरेन्टबाट बाहिरिँदैछौँ, बस चढ्दैछौँ। ल जाम। ल हाम्रो चाहिँ बस रिजर्भेसन बस आइसक्यो। ल यसरी लगभग हाम्रो यो रोटी हो दाइ, रोटी।
रोटी
हजुर, यो अलि माथि राख्ने हो,
रोटी त माथि नै हुँदैन, अहिले खाँदा हुन्छ नि रोटी बस्नु।
रोटी त माथि राख्यो
माथि ठाउँै छैन भन्नु दाइले, अनि तलै भुइँ गएर खाने भनेपछि तलै राख्ने, माथि त रक्सीहरूले पुग्दैन ठाउँ। बसमा अझ हामी सामान धेरै भयो, मान्छे धेरै भएको हुनाले सामान हामी मिलाउनको लागि यसरी डिक्कीमा। पहिलाको बाजेलाई सब थाहा थियो है। हाम्रो कमसेकम 45देखि माथि 47 जति हुन्छ होला पब्लिक होइन। के छ स्याङ्जाको भाइ?
ठिक छ दाइ, एकदम एकदम
ठिक छ होइन? यो यत्रो बसमा अटिन्छ हामी?
अटिन्छ होला दाइ।
ल ल
त्यो केटी मान्छे कहाँ लिने भनेर भने यो कोही छैन।
ल लगभग बसमा सामान प्याक गरिसक्यो। अब हामी लगभग यात्रा तयार गरियो साथीहरू है। अब हाम्रो यात्रा अब लगभग सुरु हुँदैछ। कहाँ जाने भनेर हामी यहाँ छुछो लिँदै हुनुहुन्छ। बस पुरै प्याक भएको छ यतिखेर, बस पनि प्याक। मिन्जु भाइ नमस्ते।
नमस्ते।
अरे मिन्जु भाइ ठुलो भइसक्यो।
삼촌 너무
धोका ढ्याप ढ्याप मासु भए चेपचेप हो, कन्डक्टर खलासी गर्ने हो। बस्नुभयो के अरे होइन?
बस्यो बस्यो बस्यो।
दाइ हाम्रो यात्रा कतिको लामो छ आज?
ठ्याक्कै 2 घन्टाभन्दा बेसी छ।
ए 2 घन्टाको यात्रा हामी तय गर्दैछौँ। हाम्रो सिन्चनबाटको यात्रा एकदम सुरु भएको छ। हामी धेरैजना छौँ आज, रमाइलो भइरहेको छ। बाबुको
앞에 유튜브 들어달라고 그래요.
45जना भयो होइन दाइ हामी? ठ्याक्कै 45जना भएछ। अब
दुईजना जस्तो लाग्यो।
प्रकाश सर र अनि कल्पना म्याडम आउनु भएन?
कल्पना बहिनी किन आनन्द?
छुट्टी मिलेन दाइ। त्यही त, सबैजनालाई मिस गर्दै हाम्रो यात्रा अब तय भएको छ। बस्नु भएको छ दाइ होइन? सरहरू नमस्कार है।
दाइ
ल यो
प्लास्टिकमा ल्याइदिनु
यहाँ राख्नु त म होइन, म लिन आउँछु अहिले। पानी पानी भन्ने।
यो गर्मी तात्दैछ, माहौल तात्दैछ।
हल्का रमाइलो
ताली ताली।
यहाँ सोधु
भाउजूको यतिखेर खतरा गइरहेछ। नेपाली गीतमा कोरियन डान्स, नेपाली कोरियनमा, नेपाली गीतमा कोरियन डान्स खतरा गइरहेछ। ओ ल चेस चेस भाइ।
बल्ल माहौल तात्दैछ है लाग्दैछ।
ओ माहौल तात्दैछ है। समातेर नि बस्नुपर्छ, समातेर भए नि बस्नुपर्छ।
ओ my
ल ल ल ल ल ल ल लेडिज फर्स्ट।
आना के यसको
यतिखेर तिजको माहौल पनि हो साथीहरू।
यहाँ राख्नु दाइ नभए
तिजको माहौलले गर्दाखेरि लगभग तिजको गीतमा दिदीबहिनीहरूले चाहिँ चिसो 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 खोलौँ क्या।
हजुरलाई खोलिदिने हो।
यसरी रमाइलो भइरहेको छ। लेडिज फर्स्ट यो जग्गा
फुलदाईलाई नि पठाइदिनु न एकछिन नाच्न।
दाइलाई पनि त यहाँ नाच्न।
दाइलाई ल दाइ आउनु एकछिन।
नाच्न थालिसकेको छ है मामलामा। ऊ त पछाडि दिदीले नाचिरहेको छ।
उडेर छिटै त्यति लाग्यो।
ल फोन आयो। अर्डर आयो। समर भ्याकेसनको फर्स्ट दिन हामी यो ट्रिपमै छौँ, यात्रामै छौँ। सो रमाइलो रमाइलो माहौल तात्दैछ। गर्मी भयो भनिराख्नु भएको छ दिदीबहिनीहरू, रमाइलो भएको छ। हामीहरू 45जना हौँ, हामी 45जना। हामी विभिन्न माध्यमबाट देखाइ पनि रहेका छौँ। लाइभ हेर्नु भएको छ कसैले
अप्ठ्यारो भयो कि नाच्नु तपाईँलाई? अप्ठ्यारो भयो कि नाच्नु? यहाँ खाली गरिदिन्छु कि आउनु?
भाइ मेरो फरियामा चलिरहेछ लेडिज फर्स्ट भनेर अहिले हामी लेडिजहरूलाई पालो दिइरहेको अवस्था छ। बल्ल आयो ताल, बल्ल आयो ए। तात्दैछ माहौल, अलिअलि चलिरहेको छ, अलिअलि माहौल तातिरहेको छ। जोस पनि चल्दैछ।
जोस पनि चल्दैछ अलिअलि होइन भाइ?
अलिअलि हुँदैछ अब।
कहाँको दाइ हो?
ल दालमोट
खाने हो निकाल्नु।
दालमोट दालमोट हजुर।
नेपाली दालमा इन्डियन हो।
यो जुस ल्याऊ। ल भयो भयो।
तपाईँले होइन दालमोट
यो रामी होइन सिमरा
यही हो र
पिरो खाले होइन।
यो अरू अरू कार्टुनमा होला।
अर्को खाने दिन त्यहाँ उसलाई
कसलाई यो लगिदिनु पर्ने यहाँ खोज्ने कहाँ छ।
हामीलाई चाहिन्न यो पिरो हो।
अहिले यतिखेर युट्युब सुटमा गाना साना गीत सित नलगाउँदासम्म हामीहरू यसो
एउटा अगाडिपट्टि कता यसमा
रमाइलो गर्नको लागि लाइभ दोहोरी गीत गाउने भन्ने चलिरहेको छ।
त्यस्तोमा हुन्न क्या, अलिक छोटो मिठो हुनुपर्छ क्या।
छोटो मिठो खाले
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
त्यतिखेर हामी म्युजिक लगाएर डान्स गर्नुभन्दा हामी यसो दोहोरी खेलौँ भन्ने खालको छलफल हुँदैछ।
भयो सबैलाई राम्रै हो नौलो होइन, दाजुभाइ हाम्रै हो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
अलि जोडले।
ए सबैसँग घुम्नलाई हिँडौ र टिकटकतिर देखेकै थिइनौ र फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
त्यसो भन्दा मेरो मन रुन्न र आज यतै बास बसे हुन्न।
ए मोहनी छ त्यो तिम्रो बोलीमा बास बस्ने हो, समुद्री खोलीमा फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। तिम्रो बोलीमा बास बस्ने हो, समुद्री खोलीमा फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
ल ल ल ल ल जाओस्।
आज मलाई डर हुन्न तिमी जस्ता आवाराको।
आवारा छ, आवारा।
हाम्रो पनि फुल सपोर्ट छ है।
अलि स्पेसल है आवारा चाहिँ।
ए खुसी थिए नजिकै भन्दा त दुःख लाग्छ, आबरा बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। नजिकै भन्दा त दुःख लाग्छ, आभारा भन्दा त फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
हे देख्नलाई त ठिक ठिकै छौ त नि, सिङ्गल हौ कि घरबारे हौ?
त्यो
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
कुकको अहिले चाहिने हो कि त्यहाँ आएर बनाउनु हुन्छ?
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
कुकको हेलो।
म भोलि गइहाल्छु बसेर मरी।
हे गर्दिन म कुरा घुमाएर आजसम्म छुकने कुमार बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। गर्दिन घुमार आजसम्म छु कन्ने कुमार फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए पर्छौ र त यो ज्यानकै भरामा मेरो भने बुढो छ घरमा। बामरी म भोलि गइहाल्छु बामरी, ज्यानको भरामा मेरो भने बुढो छ घरमा फुल्यो बामरी।
बल्ल रमाइलो
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, म भोलि गइहाल्छु बसेर मरी।
स्याबास,
एके भर पर्नु म भन्दा ठुलै हौ आँखा लाउन राजन कि दुलै। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। म भन्दा ठुलै हौ आँखा लाउन राजन कि दुलै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ताली है ताली। कस्तो लागिरहेछ?
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए स्याबास,
हुन हुन्थ्यो पिरती लाउनलाई तिमीले ढिला गर्यौ नि आउनलाई।
ल है, ठोकाठोक पेलापेल भइरहेको अवस्था छ।
बसेर मरी पिरती लाउनलाई तिमीले ढिला गर्यौ नि आउनलाई फुल्यो बामरी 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 म भोलि
ओके ओके, मजा चलिरहेको छ यसो। अनि खाने खायो खाँदै उता राख्ने है।
ल ज्यान त,
गइहाल्छु म भोलि
ल ज्यान त ताम ज्यान
हे भगवान अब के गर्ने हो तिमीलाई भाउजू भन्नलाई
पर्ने भो फुल्यो बामरी बामरी बामरी,
म भोलि गइहाल्छु बसेर मरी।
के छ विचार?
अब के गर्ने हो तिमीलाई भाउजू भन्नलाई पर्ने हो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
दाइ यता आउनु न त, यहाँ यता।
आज एकछिन बसेर गफ गरौँ अर्कै आयो अब म के गरौँ फुल्यो बामरी
बामरी बामरी
म भोलि गइहाल्छु बसेर मरी।
बसेर
हे नजाऊ निशा राजनलाई छोडी त मोटु पत्लु जस्तै छ जोडी त फुल्यो बामरी बामरी बामरी, म भोलि
फुल्यो बामरी। के छ राजन सर?
एकदम ठिक छ, सही छ।
गइहाल्छु बसेर मरी।
मोटु पत्लु।
मोटु पत्लु छोडेर
राजनलाई छोडी त मोटु पत्लु जस्तै छ जोडी त फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर
बामरी हाल्छु बसेर मरे।
त्यसो नभन छेउमै छन् तिनको मन हुन्न र ज्यान नमिले नि
मन मिले हुन्न र फुल्यो बामरी।
फुल्यो बामरी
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 म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
होइन नि, अब रवि चस्मा
हे सधैँ बोली बोले है मन्द राजनसँगै राम्रो छ सम्बन्ध फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी
भोले है मन्द राजनसँगै सम्बन्ध फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
अरे सम्बन्ध बामरी
भन पहिला अरू नि थिएको उनी रहेछन् भाग्यले दिएको फुल्यो गइहाल्छु बसेर मारी। अरू निसिएको यिनै रहेछन् भाग्यले दिएको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
यतिखेर हाम्रो समर ट्रिप फर्स्ट दिन चलिरहेको छ र दोहोरी चलिरहेको छ हाम्रो स्याङ्जाको भाइ र अनि निशा बहिनी। एकदम रमाइलो भइरहेको छ। बाटो काट्ने यस्तो रमाइलो वातावरण मिलेको छ, गरिरहेका छौँ। अब भने कलाकार चेन्ज भएको अवस्था छ है।
हे भाइले दिदी पार्यौ मन पार्न त दोहोरीमा हारिन्न हार्न त फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर
सपोर्ट है, सपोर्ट सबैले।
बामरी
बामरी म भोलि गइहाल्छु बसेर मरे।
ए बस्या छैन निशालाई रोजेर ल्याइन् क्या हो खेतालो
खोजेर फुले बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे।
निशालाई रोजेर
ल्याइन् क्या हो खेताला खोजेर फुल्यो
बामरी बामरी बामरी,
म भोलि गइहाल्छु बसेर मरे।
गरेका हौँ आलो र पालो गीत गाउँदैमा नभन भाइ
खेतालो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे।
बामरी
बामरी,
म भोलि गइहाल्छु बसेर मरी।
ए पालन गर दोरीमा विधिको सपोर्ट गर्छौ जेठानी दिदीको
बामरी बामरी,
म भोलि गइहाल्छु बसेर मरे। दोरीमा विधिको सपोर्ट गर्छौ जेठानी
दिदीको फुल्यो बामरी बामरी
बामरी, म भोलि गइहाल्छु बसेर
मरे। शाबास।
ए सवाल जवाब दोरीको विधि हो, मेरी दिदी तिम्रो नि दिदी हो फुल्यो बामरी। ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हरि हरि।
कति खुसी लागेको थियो हाई भन्दा दाँतमै ढुङ्गो लाई झैँ भो भाइ भन्दा
फुल्यो बामरी
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। लाएको थियो हाई भन्दा दाँतमै ढुङ्गो लाई झैँ भो भाइ भन्दा फुल्यो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे। जाओस् जाओस् दाइ।
हातमा बोतल ओठैमा खैनी छ खान्छौ बाबु, दिदी कि बहिनी छ फुल्यो बामरी। हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे बोतलसँग के खैनी मिसाउँछौ बहिनी लये तिमी झन् रिसाउँछौ
फुल्यो बामरी
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे। खैनी के मिसाउँछौ बहिनी लये तिमी झन् रिसाउँछौ फुल्यो बामरी बामरी बामरी, भोलि गइहाल्छु बसेर मरे।
सुरुङभित्र पो आइएछ।
आज बाबु कलेज गाकी कान्छी बहिनी छ बिहे नभाकी फुल्यो बामरी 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 भोलि गइहाल्छु बसेर मरी बामरी
फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे त्यसो भए मनी साडु नै भन्ने हो र? हे मनी साडु, मनी तिम्रै साडु नै भन्थे र अर्की बात किन नै भन्थे र फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
र फुल्यो बामरी
साडु नै भन्थे र अर्की बात नै भन्थे र फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
भर्नसम्म भरेछ मौकाको फाइदा उठाएर साथीहरू।
आजै भए भाइ तिम्रो लामी बहिनी मानी छैन के केही कमी फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी म भोलि गइहाल्छु
मी फुल्यो बामरी भोलि गइहाल्छु बसेर बसेर मरे।
हे बहिनीकै खुसी दाजुले चाहेपछि के नै भन्थिन् यतिको पाएपछि फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
स्याबास। खुसी
खुसी चाहेपछि के नै भन्थिन् यतिको पाएपछि फुल्यो बामरी।
के फले
야, 왜?
बामरी। यतिखेर हामी बिच बाटोमा ब्रेक गरिरहेका छौँ, किनकि अलिकति पिसाब गरेर अनि जाने भन्ने कार्यक्रम चलिरहेको छ। यो चाहिँ ब्लुबेरी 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 धोएर धोएर
아까 오지도 않아.
이거 안 먹어요, 언니?
먹어요.
먹어요? 괜찮아요?
네, 먹었어요.
근데 राम्रो दाइ यो।
चौतारी हो दाइ, चौतारी।
हाम्रो नेपालको।
अलि पाकेको छैन, खाने जस्तो भएको छैन।
छैन, ब्लुबेरी होइन हो यो।
ब्लुबेरी
블루베리 아니야.
होइन यार, नखाऊ नखाऊ नखाऊ, होइन
블루베리 아니야. 오디야, 오디.
अनि अम्बकको अनि
오디야, 오디.
ब्लुबेरी त सानो यत्रै झारमा मरौटी फले चाहिँ फल्छ। कहाँ यस्तो बुट्टामा फल्छ ब्लुबेरी?
오디야, 오디, 오디, 오디.
ओती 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 अरे ओती
검은 작은 열매래 그냥. 아니 버려, 버려, 먹지 마.
मग्ने खाने खालको रहेन रहेछ।
여기 있대. 독 있다고. 포이즌.
नुना बामरी बामरी
몰라. 빠마리.
री बामरी, म भोलि गइहाल्छु बसेर मरी।
빠마리. 빨리.
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हो ल रमाइलो चाहिँ अब। ल
पुरै ठ्याक्कै ल्याइहाल्नु।
ल ल यसरी ल अब हामी सबैजना अलिकति ट्याङ्की खाली भइसक्यो नि त सरहरू हाम्रो।
बसेर तर आज यहाँ आइयो होइन, कोरिया गएर 3-4 वर्ष भयो। तर यो देख्दा र जोगे हामी बसबाट ओर्लिन्छौँ नि बुटोल काठमाडौँ जाने बेला त्यहाँ गएर पिसाब गरेको झल्को लाग्यो कि आज।
ल ल ल ल ल ल ल सबै आउनुभयो, सबै छोडिएका जतिले हात उठाऊँ है।
यहाँ त केही गरिएन नि।
अब हामी एकैछिन पछाडि समुद्र तर्दैछौँ। सो सबैले पर्दा खोलेर समुद्र हेर्नु होला तर्ने बेलामा। गन्तव्यमा पुग्नुभन्दा पहिला केही 5-7 मिनटको एउटा समुद्र तर्नुपर्छ अरे, त्यो ठाउँ पनि हामी झ्यालबाट हेरेर देखाउनेछौँ।
सबैजनाले पर्दा खोल्ने, पर्दा पर्दा।
ल सबैजनाले पर्दा खोलेर समुद्र हेर्नु होला।
이거 아니야.
एउटा टाइमिङ हुँदो रहेछ, यो टाइमिङमा नछिरेपछि हामी पारी क्रस गर्न नसकिँदो रहेछ।
यहाँ केबुल कार पनि छ, तर विचार गर्नु कोही मन छ भने भन्नु है, केबुल कार चढ्ने।
यसो ठाउँमा आज फर्स्ट टाइम आउँदैछौँ।
पुरै अर्को टाइममा त पुरै यो अलिक बेसी आउँछ होला होइन पानी।
यो अहिले नै अब यो कति बजे त
यता बिजुली तारमा त, यता बिजुली तार, उता केबुल कार
3-4 बजीबाटै भरिँदै आउँछ यो।
3-4 बजे भरियो भने यहाँबाट हामी उता जान सकिँदैन।
जान सकिँदैन, टाइममा बन्द गर्छ।
है। यता चाहिँ बिजुली तार, उता केबल कार रहेछ क्या।
जस्तो पनि जाने छ दाम।
जस्तै अब यो तपाईँको उहाँ बिचबाट त टक्क खाली रहेछ होइन, उतापट्टि समुद्र पानी रहेछ।
ठिक छ दाइ, यो दाइ ठिक छ।
त्यही भएर यो ठ्याक्कै समय मिलाएर यतिखेर गाडी छिराएको।
मस्त हुनुपर्छ, व्यस्त हुनुपर्छ, स्वस्थ हुनुपर्छ।
यो बोट छ है, यो बोट चाहिँ जस्तै बोट पानी माथि आएपछि बोट पनि माथि आउँदै जान्छ होइन।
ठोकौँ ठोकौँ। को त ल्याएन चाहिँ हजुरलाई 15 दिन भयो अरे भन्ने हल्ला चलेको थियो कोरियामा फेरि।
बोटमा गएर यो चाहिँ
त्यति बेला त 12-13 जना मात्रै थियौँ हामी।
चित्र दाई, रविन सर, म
अर्को चाहिँ
19मा धेरै पहिला आइज।
मोबाइल
त्यहाँ पनि होला, त्यहाँ धेरै ठाउँमा स्विमिङ पुल हुन्छ।
अहिले पनि त होला ती सुविधाहरू।
त्यहाँ के छ हेरौँ। त्यहाँ स्विमिङ पुल
त्यही बिल्डिङ हामी अब गन्तव्यमा आइसकेपछि
अब आइयो।
हामी जहाँ पुग्नुपर्ने त्यो ठाउँसम्म बस जाँदैन रहेछ। अनि हामी सामानहरू अब निक्ल्याउनुपर्छ।
हामी बस्ने स्विमिङ पुलको नजिकै छ, एउटा घर पछाडि मात्रै।
यतिखेर लगभग हामी गन्तव्यमा आइसकेका छौँ र हामीहरूले जो रिजर्भ गरेको
को दाइ
अब उहीँ गएर खाइन्थ्यो नि त।
होटल भनौँ न बस्ने ठाउँ त्यहाँ खाली गर्ने भन्ने पनि सीमित समय हुन्छ। सो त्यहाँ खाली भएको छैन भनेर त्यहाँ सोधपुछ गर्दै हुनुहुन्छ।
मैले मात्रै खाने
झर्दा हुन्छ बिस्तारै।
हामी
까마리.
झर्दैछौँ।
भाग्यै छ यो, भाग्यै छ यो, के भाग्यै छ थाहै छैन।
यसरी हामी अब आफ्नो सामान अनि सामान अब झार्दैछौँ।
저기로 들어가요.
झोला यसरी हाम्रो यो बसबाट खाली गरिएको छ। सो हामी अब बसबाट सामान झारिसकेपछि अब गन्तव्यतर्फ लाग्दैछौँ। यो नम्बरको बसमा आज हामी आइएको थियो। सो गर्मी एकदम अत्याधिक छ। सो यही गर्मी मौसममा हामीहरू हरेक वर्ष समर भ्याकेसन गर्ने मनाउने चलन छ हाम्रो कम्पनीबाट। कम्पनी ओनर दाजु भाउजूलाई पनि हार्दिक आभार। हामी एकदम रमाइलो गर्नेछौँ, हेर्दै गर्नुहोला। हामी बस्ने ठाउँमा आइसकेपछि को लागि तम तयारी गर्दैछौँ। कहाँ बस्ने, कसरी बस्ने, कुन कहाँ कहाँ बस्ने भनेर यहाँ हाम्रो सेटिङ चल्दैछ। हल्लाइदिउँ खुट्टा माथि ल ल यति आनन्द आउँछ नि होइन। यतिखेर हामी गन्तव्यमा आएपछि यो
कता खान रोटी?
रोटी हाल्दै जाऊँ त्यहाँ।
कता यतापट्टि भयो?
हामीहरूले लेडिज ग्रुपलाई अलिकति मेहनत गराएका थियौँ, त्यही यसो हामी चाहिँ वितरण गर्दैछौँ।
यहाँ राख्ने ठाउँ नि हुने भयो।
ट्याक्कै टोलीभित्र
रोटीवाला ल्याउँदै त ठ्याक्कै यता राख्छु मैले।
टोकिदिन्छन् उनले, अझै अझै एउटा सोध्यो
ट्रेमा एउटा
ल सबैलाई है ल
म भन्छु एक मिनट, पहिला म लेडिजलाई बोलाउँछु है।
यता त मान्छे होला जेन्ट्सको
ल बोलाउनु बोलाउनु।
उनीलाई दिइराख्नु मैले।
ए यता दिइरहनु
ल ल ल ल पास गर्दै जाऊँ।
भाउजूको अलिकति सानो।
त्यो रौसियाको खस्छ क्या, त्यो उठाउनु
रक्सी त झर्छ क्या।
ल ल ल
तपाईँ त पुरा वामीतिर जानु गाडी लगाएर।
भएर मैले उठाउनु।
तपाईँ त वामीतिर जानु, म उहीँको मान्छे हो।
ल खै लेडिजहरू खै रोटी खान बोलाउनु।
खाना खानु खाना।
झ्याप झ्याप सेल्फ सर्भिस।
अनि यहीँ राखिदिनु, आफू आफै उठाउनु सबैले। त्यहाँ
ल
Self service, self self.
थप्पो पाइन्छ है।
ल बहिनी,
त्यसलाई उठाएर अहिले फाल। मैले भोक्ता आएँ।
For me. Yes. Yeah, thank you so much. All the best.
तिन टाइम पाइन्छ रोटी थप्नु पाइन्छ। चम्मच भएको यता जानु, यहीँबाट लानु न अहिले।
ए मलाई यसो गर न,
कतिवटा रोटी, कतिवटा थाल?
10-12वटा बनाएर माथि लैजानु।
चम्मच हालेर लैजानु, चम्मच चम्मच
दाइलाई दिनु न, दाइलाई।
चम्मच चम्मच छ।
सबभन्दा पहिला खुवाउनु चाहिँ तपाईँ हो, सबभन्दा पहिला खुवाउनु चाहिँ
काङ्ग्रेस सर, चम्मच चम्मच।
कहाँ हो?
चम्मच
यहाँ भन्दा मलाई खडा प्लेट छैन रोटी यहाँ छ। होइन सर, तपाईँलाई होइन, हाल्नु।
चित्र दाइलाई दिनु न।
कति जान जतिलाई भयो होला दाइ खाना?
होइन, एउटै हो, एउटै हो, एउटै हो।
20-25 जनालाई भयो।
तिनवटा होइन, दुईवटा हो।
अब हामी होला त्यहाँ लेडिजहरू सब भ्याइसक्यो।
जेन्ट्सहरू अहिले आएको क्या सबै?
जेन्ट्सहरू आउनुहुन्छ, फिकर गर्नु।
कहाँ जानुभयो त?
मैले बोलाउँ?
बोलाउनु, खाना यहाँ बस्न सकिन्छ होइन, जेन्ट्सहरू यहाँ आएर खाना लानु पर्यो नि, होइन दाइ?
सबैलाई।
झ्याप झ्याप गरेर खाएर।
यहाँ अचार अलिकति थपेको है, सबैलाई कुरेर बस्नु। तिमी नि हाल।
ल हामी पनि खानु।
यहाँ रोटी हाल।
ल न, यो ल।
अचार पनि धेरै हुन्छ।
न, थोरै हाल्नु।
तर यसमा कम गर्नु।
रोटी एउटा। हजुर।
एउटा ल बियर। हाम्रो ग्रुपले यहाँ चल्दैछ फेरि कता के के चलिरहेछ कुन्नी होइन दाइ?
ल सबै आयो नयाँ नयाँ।
मा भयो। यो कसको र?
ल मैले ल्याएर आएको दुइटा।
म फेरि बाहिर त्यतिकै गर्मीमा बसिरहेको थिएँ।
सरी सरी सरी।
कस्तो भयो ल।
अरूलाई बाँड्दा बाँड्दा आफू ठिकै हुन्छ कि।
यसरी हाम्रो चाहिँ यो बुढो घर चलिरहेछ। जुन भयो नि
तपाईँको है त हो, नयाँ मान्छे खम्बे भनेको
यिकै फिलिट फिलिट र चाहिँ ल ल वाइफाई खम्बे है, प्लिट फिलिट रहेछ।
पछाडि आएर भन्नुहुन्थ्यो अन्त मैले।
बस्नु क्या त?
खानपिन पछि बल्ल हाम्रो समुद्रमा डुब्न जाने प्रोग्राम छ। यो पौडी खेल्न जानुभन्दा पहिलाको माहौल है साथीहरू। यतिखेर हाम्रो चाहिँ समुद्रमा जानुभन्दा पहिला पानी नआएको समुद्रमा जाने अवस्था नभइसकेको कारण यसो रमाइलो गरिरहेको अवस्था छ। भाउजू नेपाली बाजामा कोरियन डान्स। भाउजूलाई पनि, भाउजूलाई पनि के भाउजू। ल है, कसरी हो नि? स्याबास।
रमाइलो भइरहेको छ। शाबास! शाबास! कडा कडा। ओ दियो दियो। यो कुनामा पो चलिरहेको छ त। शाबास शाबास। बल्ल बिउकोटे डान्स आयो, बिउकोटे बिउकोटे। 22 ताल रहेछ, 22 ताल। शाबास। दिदी नहेर्नुहुन्छ, दिदी दिदीलाई नजर, दिदीलाई दिदीलाई। ओ कोरियन डान्स हेर। गुड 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 नुना गुड। ओ कसले सक्ने? पक्का बिउकोटै आएछ डान्स। ए शाबास। दिदी त खतरा हो क्या नाचेको। कोरियन डान्स पञ्चबाजामा हाम्रो दिदी। Good good. वाह वाह।
एकदम रमाइलो भइरहेको छ। हामी समुद्रमा जानुभन्दा पहिला केही समय वेट गर्नुपर्ने भएको हुनाले यो सब खापको रमाइलो हामी गरिरहेका छौँ। किन थाकेको हो भने तिन ताल, तिन ताल। ल ताल फेरि फेरि बजाइदिएको छ। काफ्ले सर नाच्ने होइन? सबै नाच्न कर गरिरहेको अवस्था छ। ल ल नाच्यो नाच्यो। ल कडा आयो कडा। ल गइरहेछ। Good good.
पसिना फल्क्यो धेरै नाच्यो,
एकदम एकदम। बजारमा बाक्लो सालीका चोली परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको।
बल्ल रमाइलो हो नि यो। पसिना पोख्न पाइएन के।
बाग्लुङ बजारमा, बाग्लुङ बजारमा बाक्लो सालीका चोली परेवा ल्याउला कालिका मलाई जुराइदेऊ। दिदीको कडा गएको छ के? स्याबास! यो त आज बिहे गर जस्तो नै भयो के। पसिना पसिना भएर साथीहरू एकदम रमाइलो छ ल, एकदम ठिक छ ठिक छ। यो हो नि बल्ल आयो है, कडा आयो कडा।
समुद्रमा जानको लागि केही समय वेट गर्नुपर्ने भएको हुनाले हामीहरू यसरी एकछिन त्यो समयसम्मको लागि रमाइलो गर्दैछौँ। केही समय पछाडि हामी समुद्रमा जान्छौँ। समुद्रमा गएर आएपछि फेरि हाम्रो बार्बिक्यू प्रोग्राम हुन्छ। हरेक कार्यक्रमहरूको साथमा हामी चाहिँ यो आजको पहिलो दिन अन्त्येष्टि गर्नेछौँ। कडा कडा गुड गुड नुना गुड। कलाकारहरू 101 थपिँदै हुनुहुन्छ है। बागलुङ बजार बजारमा बाघको सालिका चोरी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका। सारथी बागलुङ बजारमा, बागलुङ बजारमा बाघको सालिका चोरी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका। दाइ पनि पसिना पसिना हुनुभयो। बल्ल एकदम एक्सर्साइज भएछ। स्याबास काफले, जाओस् जाओस्। दाइ पसिना पसिना भइसक्नुभयो। स्याबास। गुड गुड नुना गुड गुड। स्याबास स्याबास। यो समर भ्याकेसनको पहिलो दिन पौडी खेल्ने ठाउँमा आइसकेपछि पहिला हामी खानपिन गऱ्यौँ। अनि यहाँ अलिकति टाइमिङ हुँदो रहेछ समुद्र अलि माथिसम्म आउनको लागि। हामी चाहिँ अलिकति गीतहरूमा डान्स गरेको त तपाईँहरू देखिसक्नुभयो भने अब हामी मुभ गर्दैछौँ समुद्रतिर। त्यहाँ गएपछि हामी पौडेपछि हामी फेरि साँझ पख केही बार्बिक्यू खाने प्रोग्रामहरू हुनेछ, त्यो पनि तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। हेर्दै गर्नुहोला। Let's go. यस ल समुद्रका छुवायो। लगभग हामीहरू समुद्रको तिरमा आइसकेका छौँ। के कस्तो लागिरहेको छ?
कोही छैन नि।
के कस्तो लागिरहेको छ? मान्छे छैन, हामी त्यहाँबाट खोलो फर्काएर लिने हो यहाँ डुब्नलाई।
दाइ के गर्ने हो र?
अँ बहिनी, पानी रहन्छ, खोलो फर्काएर लिउँ है डुब्नलाई।
एकछिन पाइप साइप जोडन दाइ दुई चारवटा।
हाम्रो टोलीहरू सबैजना समुद्रमा प्रस्थान गर्दैछ।
हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो तेजु रोका, उहाँको च्यानललाई सब्सक्राइब, लाइक, सब्सक्राइब गर्नुहोला प्लिज। अनि हाम्रो अबको यो समर भ्याकेसनको यो भ्लग चाहिँ नछुटाइकन हेर्नु होला।
एकदम राम्रो हुनेछ होइन दाइ?
ब्लग हुनेछ, ब्लग हुनेछ बहिनी बहिनी। अब हामी एकैछिन समुद्रमा डुबान मार्ने, डुबुल्की खेल्ने गर्छौँ सबै ग्रुपहरू मिलेर।
दुईटा बुढाबुढीलाई दुईटा चाहिन्छ कि एउटा?
स्थल किन्न पाइन्थ्यो, केही व्यवस्था रहन्छ यहाँ त खै।
त्यही त, म त्यही भन्दै थिएँ दाइ, त्यो यसरी
तिनजना गाउँले गाउँले पानीको बारेमा अवलोकन गर्दैछौँ। हाम्रो टिम यतिखेर सबैजना समुद्री किनारामा आइसकेको त थियो, तर यहाँ विशेष केही कारणहरूले गर्दाखेरि केही एनाउन्सहरू गरिरहेको छ। त्यो एनाउन्सलाई पनि हामी फलो गर्नुपर्ने हुन्छ। ल, हामी यहाँ एउटा स्विमिङ पुल निर्माण गर्दैछौँ।
तिमी त डुबिसकेछौ त।
म त गएर डुबेर आइसकेँ, अब मलाई भयो।
को हो तिनीहरू? हाम्रो मान्छेहरू हो।
यहाँ सिस्टम रहेछ पानी नआउँदासम्मलाई। कति बजीसम्म वेट गर्नुपर्ने भयो दाइ? एक घन्टा। एक घन्टा गएर दुई चार हात हाने राम्रो।
पासै हेले हुँदो रहेछ है।
गमटा छोपेको दिदीको मोही हो। ठुल गङ्गटा भनेर छोपेको माछा माछा भ्याएको त भयो। यहाँ
Very, very dangerous. So sorry. And you saw the yes, there that is a safety area inside.
okay या
Yes.
ल ल, हामी चाहिँ यहाँको सिस्टमेटिक नियमहरू थाहा पाउँदैछौँ। एकैछिन अझै वेट गर्नुपर्ने रहेछ। यो समुद्री छाल भने बढ्दो क्रममा छ। So
I can swimming now, but there is very, very dangerous at this time. And you 1 hour after, you can swimming at here.
I know this is the samurai water.
Hey, after 1 hour half, don't worry.
Okay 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 okay.
You are enjoy the Korea.
Long time is waiting. Money is 12 o'clock, you know.
Where are you from?
I'm from Nepal.
Nepal?
Yes. How are you?
Don't worry, don't worry. Just enjoy the Korea.
Thank you.
For your safety.
I know.
Okay. ल, हामीहरू यहाँ चाहिँ यतिखेर समुद्री छाल वेटिङ गर्दैको अवस्थामा बस्दा बस्दै यहाँ त स्विमिङ पुल बनिसकेछ।
के हो के एक्लै गन्छन् गन्छन्।
सतेरा
गीत गाइदिनु, म नाच्छु।
होस्की छोरी हौ नानी ढल्की नाच्ने छम छम।
चिनी
अनि मेरा बुढीहरू जान्छ।
कहिले नभुलौँ रामलाई र आमालाई, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ रामलाई र आमालाई।
ओहोइ! 101 छन् मान्छेहरू। ल ल, फेरि फेरि जाओस्।
भजन गाउने चाहिँ बढी गफ नगर्नु ल, भजन नाच्ने मान्छेले नाच्नु पर्यो।
ओहो लरी बेरी। यो चाहिँ यो पानी यता यता ल्याउने यो भजन हो है। त्यहाँनिर आइसकेको छ छाल। ओहो!
यो त उसो नि माल पानीको छाल भने अगाडि अगाडि आइरहेको छ। बहिनीले के जम्मा गरिछौ त नि यहाँ?
यिनी भाँडाकुटी हुन् दाइ, सानोमा खेल्नेवाला।
भाँडाकुटी
यो टिप देखाएर ठ्याक्क होइन, जस्तो भए पनि हो, सबै एउटा यहाँ दुई दुईजनाको एक एकजनाको लेभलमा यताको यो लेभलमा गएर एउटा भिडियो बनाऊँ है, हुन्छ नि।
त्यो त सब भइरहेछ।
ल आउनु त भेना।
कसैले गीत गाएको, कसैले गोटा खेलेको, कसैले के गरेको के गरेको गर्दा गर्दै पानी चाहिँ नजिक नजिक आइसकेको छ।
यस्तो मन परेको कति धेरै खोज्थेँ मैले।
पानी अब नजिक नजिक आइसकेको छ। हाम्रो टोलीहरू यहाँ बस्दा बस्दै पानीको छालले अब लगभग भेटाउँछ हे। गर्दा गर्दै त पानीले डुबाउन लाग्यो। छाल यहाँनिर आइसकेको छ है। अब पानीको छाल यसरी आउँदैछ, बढ्दैछ यी। वा, पानीले डुबाउन थाल्यो, खनेको पोखरी डुबाइदियो। उता नजानु रे, यता आउनु रे। यतिखेर यो समुद्रको छाल माथि माथि आएर हामी चाहिँ पौडी खेल्न नसक्ने अवस्थाका कारणहरू यहाँबाट हामीहरू सिस्टमहरू फलो गरिरहँदा अलिकति समय रह्यो। अनि हामीहरू चाहिँ त्यो मैले परबाट देखाउने टापुको नजिक आएर यो चट्टानमाथिबाट हामीहरू यसो मेमोरिज क्रिएट गरिरहेका छौँ। डुब्नलाई भने भर्खरै पाइएन, जस्तो जाडो पनि हुन्छ अरे होइन, शरीर तताउने। यो चाहिँ किराहरू, यस्तो किराहरू रहेछ, समुद्री जीवहरू बस्ने चट्टान चाहिँ डेन्जरै छ। यतिखेर म यो चट्टानको नजिकै पनि आइसकेको छु। सम्भवतः पानी माथि माथि आउने बेलासम्म त्यहाँसम्म पुगेर म अवलोकन गरेर पनि फर्किन्छु होला। रमाइलै छ वातावरण, यताउताको यो खालको नयाँ नयाँ कुराहरू, नयाँ नयाँ वातावरणहरू सिक्नुपर्छ भन्ने मलाई लाग्छ। हामीहरू जहाँ हाम्रो ग्रुप रहेको थियो त्यहाँबाट हामी अलि धेरै टाढा आएका थियौँ। अब यो चट्टानको नजिकै आएका छौँ। चट्टानको नजिक आएर हामीहरू यो दृश्य अवलोकन गरिरहँदा सनराइज खतरा देखिएको छ भने यो टापुको नजिकै नजिकै हामी आएका छौँ। म भने यो टापुको नजिक गएर यो दृश्य अवलोकन गर्ने जमर्को गरिरहेको छु। यस्तो खालको यो डेन्जर ठाउँ रहेछ यहाँनिर। यतापट्टि यो पुरै चट्टानै चट्टान छ भने यतापट्टि पनि समुद्र छ ठुलो, यो पनि चट्टानै चट्टानले भरिएको रहेछ। यो के रहेछ भने यो ढुङ्गाको माथि लेभलमा जो अघि त्यहाँ परबाट हामीलाई चाहिँ एनाउन्स गराइरहेको थियो, यो चट्टानको टुप्पाभन्दा माथिपट्टि यसलाई चाहिँ पानीले डुबायो भने एकदम भेरी डेन्जरियस हुन्छ अरे, यहाँ एकदम खतरनाक हुन्छ अरे। त्यो कुरा चाहिँ हामीहरूले इन्फर्मेसनबाट थाहा पाइयो। यो पहाडमा मलाई चढ्न मन लाग्दा यार, घुम्दै घुम्दै अवलोकन गर्दै गर्दा यो समुद्री तटमा आएर यो दृश्यहरू अवलोकन गरिरहँदा यस्तो खालको रमाइलो ठाउँहरूमा पनि आइपुग्यो। परबाट हेर्दा निकै नजिकै जस्तो देखिन्थ्यो, अलि अर्कै देखिन्थ्यो, तर सोचेभन्दा अलि धेरै फरक रहेछ अनि धेरै टाढा पनि रहेछ। यो समुद्रको यो किनारामा यस्तो खालको यो बनावटी होला भनेको केही न केही किंवदन्ती छ होला जस्तो छ। मतलब यो पानीको छाल यसरी बढ्दै बढ्दै गर्दाखेरि यहाँसम्म आएर यो टापुलाई चाहिँ डुबायो भने यो ठाउँलाई चाहिँ एकदम प्रभाव पार्न सक्छ, एकदम भेरी डेन्जरियस हुन्छ भन्ने कुरा हामी यहाँको स्टाफबाट बुझिरहेका छौँ। यो खतरनाक देखिएको छ। यो एकदम ठुलो चाहिँ टापु रहेछ भने यो टापुमा चाहिँ चढ्न मन लाग्यो, तर एलाउड चाहिँ छैन होला, एलाउड छैन होला त। एकैछिन म यो चट्टान छ, ढुङ्गा छ, यहाँ म एकचोटि चढेर ट्राई गर्छु। म यो चुचुरामा अलिकति एकैछिन कहाँसम्म जान सकिन्छ म त्यसमा चढ्ने प्रयास गर्छु।
हो र?
यहाँबाट जान सकिन्छ तर जान दिँदैन। यताबाट देखाएर आउनु भयो। यहाँनिरबाट मैले यो ठाउँलाई यो समुद्रको पानी छालमाथि आउँदाखेरि यो ढुङ्गालाई चाहिँ यो टापुले चाहिँ डुबायो भने एकदम डेन्जरस हुन्छ अरे भन्ने कुरा मैले चाहिँ सुनेको छु। चढेर यहाँको इच्छा पुरा गरिसकेको छु। अब म चाहिँ झर्दैछु, झर्दा पनि गाह्रै होला,
लाउनु त त्यो ढुङ्गाहरू त अलि उक्किने खालको रहेछ कि ढुङ्गाहरू।
तर हाम्रो लागि त यो केही होइन।
हामीलाई त केही जस्तो लाग्दैन, लाग्छ यिनीहरूले एलाउड दिने नि त, हामी पल्लो गयो भने टुप्पोमा जान सकिन्छ नि त।
बस यसरी म यो माथि चढेर देखाइसकेको छु। सो तपाईँहरूलाई मैले यो पहाडको चुचुरा अथवा यो चट्टानको टुप्पामा गएर पनि मैले चढेर देखाएँ। चढ्न हुने थियो, मिल्थ्यो मिल्थेन त्यो थाहा थिएन, तर यहाँ कुनै पनि सेक्युरिटीहरू चाहिँ नभएको कारण म चाहिँ त्यहाँ माथि गएर देखाएँ। तपाईँहरू कहाँबाट घुम्दै घुम्दै यहाँ आउनुभयो
डट बाइक चढिरहेको छ हामी यहाँ, BMW चढिरहेको छ।
हो र?
अस्ति नै तपाईँ जानुभएको थियो नि त एकचोटि होइन?
हजुर हजुर, हो हो,
त्यसमा चाहिँ पुरा त्यो हिमालको माथि होइन, एकदम हरियाली अनि हिउँको एकदम रमाइलो हुने रहेछ।
त्यो ठाउँ देखेर पनि फर्केर आउनुभयो।
हजुर, एकदम आनन्द आयो, एकदम रमाइलो।
एकचोटि यो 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 टापु चढ्ने कि?
होइन, यो अस्ति आइसफल भएर बिचरा हाम्रो नेपाली त्यत्रो दाजुभाइहरू बित्नु भएको छ होइन, धेरै दुःख लागेको छ।
हजुर,
त्यही दुःखको उसमा चाहिँ आज चाहिँ नचढ्ने होइन, किनभने अहिले अलिकति आइसफल धेरै हुने सम्भावना छ क्या होइन।
त्यो सम्झनामा पनि त्यहाँ नचढ्ने। हो, एकदम। म चाहिँ यो चढिसकेँ नि, चढ्ने हो
कुन हो यो?
यो पहिलो।
जाऊँ न चढौँ हामी पनि।
अलिअलि यहाँ माथि माथिसम्म पानी आउँदैछ। सो हामी त यहाँ खेल्ने खासै मेसो भएन, अनि त्यो टापुमा गएर आएको। ओ त्यो टापु पुरा त्यहाँ यस्तो चट्टानै चट्टान छ नि, पुरै टापु छ कि त्यो। ल यसरी समुद्रको बिचमा पौडिने कार्यक्रम भइरहेको अवस्था छ। पौडिसकेर अब चाहिँ समय सकिएको कारण यहाँ अब डुब्न नपाइने कुरा जानकारी पाइएको छ। सो लाइफ गार्डले चाहिँ त्यो इन्फर्मेसन दिएको हुनाले हामी चाहिँ यो सिस्टमलाई फलो गरिरहेका छौँ र समुद्रबाट निस्किँदैछौँ। ल निस्क्यौँ होला है, निस्क्यौँ होला। म भने आज नपौडिकन बाहिर निस्केँ, त्यहाँ देखिने टापुमा गएर आएँ। नयाँ नयाँ ठाउँको अवलोकन गरियो। टोलीहरू सबैजना बाहिरिँदै नारायण नारायण चोखो भयो होइन। यसरी यो समुद्रबाट हामी निस्केपछि अब फेरि साँझ पकाउने गतिविधिहरू पनि म तपाईँलाई देखाउनेछु। यतिखेर भने हामी समुद्रबाट निस्केर आएर नुहाइधुवाइ गरिसकेपछि अब हाम्रो बार्बिक्यू खाने प्रोग्राम चलिरहेको छ। बार्बिक्यूमा हामी चाहिँ यो किम्ची तयार गऱ्यौँ। किम्ची यहाँ सानानीले आगो फुक्दिन लाग्नु भएर छ। एकछिन यो अलि राम्रो कोइला जल्न दिउँ होला, अब भर्खरै फेरि अहिले यो हुन्छ।
होइन बोसोले चाहिँ बरु भरभर्ती आउँछ कि
होइन होइन, त्यो मासु एकदम खानै नहुने कालो हुन्छ कि, एकछिन कोइला सेट हुन दिउँ भन्ने कुरा हो। के छ, हामी बार्बिक्यूको लागि यो तयारी गर्दैछौँ, रेडी अवस्थामा पनि छ। यहाँ चाहिँ के गर्दैछौ तिमी?
म यहाँ यो कोइला यसो अब मासु पोलेर खानको लागि कोइला रेडी गर्दै हो।
आगो फुक्दैछौ सानो नानीले। यो चाहिँ बार्बिक्यू खाने कोइला।
यो कसो खर्सुको र अँगारको परेछ, अलि बोल्न गाह्रो गऱ्यो क्या।
सो हामी यो कहाँको दाउरा यो खर्चको
यो यहाँ पर माथि डाँडा खर्सुको दाउरा रहेछ, अलि
यसरी फुक्ने, फेरि यस्तो यो ग्यासबाट यसरी यो बार्बिक्यूको लागि हामी भट्टी रेडी गर्दैछौँ। यो कोइला हो सबै। यतापट्टि हाम्रो बसेर खाने टेबलहरू सेटिङ भइसकेको छ। यो सागसब्जीहरू चलिरहेछ अरे भाइ होइन?
एकदम चलिरहेको छ।
बार्बिक्यू त खान त पऱ्यो अब।
बार्बिक्यू खाना पर्यो दाइ, यता अब कोइला जलाउँदै हुनुहुन्छ, यहाँ चाहिँ सेटिङ हुँदैछ,
हजुर हजुर, कोइलाहरू चल्दैछ। यो चिप्केदेखि लिएर यो रक्सीहरू व्यवस्थापन हुँदैछ।
यता सेटिङ।
फेरि अर्को अगिनामा आयो तिमी?
उता यसो झोस दिएर आएको अनि अलिअलि बल्ल सुरु गरेँ।
ए रात झमक्कै छिप्पिसकेको छ, त्यही पनि हामी अब बार्बिक्यू खाने प्लानमा सुरु भइसकेको छ। ल कस्तो कस्तो रे सर, कस्तो रे?
काफलेबाट यो पहिलो लट जान्छ एक लट, त्यसपछि फेरि काफले बस्छ, खाना पऱ्यो नि त काफलेले एक लट। अब यो पोल्छ कि
सर एकछिन एकछिन एकछिन, यता यता सार्नु, यता यो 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 त जलो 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 सार्नु सार्नु उता उता। बार्बिक्यू पोल्दाखेरि यो अलिकति बोसो चुहेर अनि कोइला राम्रोसँग सेट नभएर क्या सर?
रौसी बाँड्ने मान्छे हो।
ठिक छ ठिक छ, एकदम एकदम बाँड्नुपर्छ एकदम।
रौसी मान्छेमा बाँड्ने मान्छेलाई के भन्छ? के भन्छ?
त्यसलाई घेमपासे भन्छ हाम्रो भाषा, हाम्रो ठाउँमा घेमपासे भन्छ।
जड्या त भन्दैन नि।
यो चाहिँ कोइला जलाइरहेको अवस्था छ। बार्बिक्यूको लागि यहाँनिर यो कोइला जलाइरहेको अवस्था छ। यतिखेर भने कोहीपट्टि खाँदै पनि हुनुहुन्छ, कोही चाहिँ खानको लागि तयारी हुनुहुन्छ, कोही ठाउँ चुल्हा रेडी हुँदैछ, कोही ठाउँ पाकिसक्यो, कोही ठाउँ खाँदै हुनुहुन्छ भने हामी पनि पकाउँदैछौँ होइन गणेश?
हजुर हजुर,
हाम्रो पनि यो भट्टी रेडी छ। हाम्रो कम्पनीको समर भ्याकेसन पहिलो दिनको आज बार्बिक्यू खाएर रमाइलो गरेपछि लगभग अन्तिम अन्तिम चरण हुन्छ। सो यो बार्बिक्यूको हामी तयार अब खाइरहेका छौँ। हामीहरू यसरी स्लो मोसनमा पकाएर अनि बार्बिक्यू खाँदैछौँ। सबै पुट्टा भने हामी फ्राई प्यानमा नै पकाउने भनेर योजना छ। यो चाहिँ पाङ्रा पनि हो।
यो धुवाउनु भएन क्या अलिकति।
अघिको लटको
यो त के हुँदैछ भाइहरू यहाँ?
ए दाइ यो बार्बिक्यू।
बार्बिक्यू हुँदैछ, ल स्पेसल भइरहेछ नि।
हजुर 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 हजुर, स्पेसल गर्नु पऱ्यो नि।
ल एकदम सही गरेर त त्यो कटिङलाई चाहिँ माने है, कसको हो यो?
यो कटिङ होइन, यो अलरेडी पाङ्रा हो।
पोटा पोटा हो?
हजुर पोटा हो।
ओहो ल ल, पोटा गतिलो पोलोमा अहिले पोटा हान्नुपर्छ ल।
ए हस् हस्, यस हाम्रो यो चाहिँ बार्बिक्यू चलिरहेको छ। कति त सकियो। यो पाङ्रा, यो चाहिँ यो चल, यो च्याउ यसरी पोलेर खाँदैछौँ। एकदम पनि भयो, पसिना पसिना भयो। यतिखेर पनि हामी समुद्री एरियामा खानपिन गऱ्यौँ, रमाइलो गऱ्यौँ र साँझ पख, एकदम साँझ पख फेरि यो समुद्री बिचमा आएर हामी यो पटका पड्काउँदैछौँ। साथीहरूसँगको रमाइलो। यो पटेका फोरेर अनि आजको समर भ्याकेसन पहिलो दिन आज लगभग सम्पन्न हुन्छ, अन्तिम अन्तिम अवस्थामा छौँ। तपाईँहरू हेर्दै गर्नुहोला। पकाइरहेको अवस्था छ। यो प्रोग्राम भनेको, यो कार्यक्रम भनेको हामीहरू लगभग वर्षेनी गर्ने गर्छौँ। समुद्री किनारामा आइसकेपछि हामी खाजासाजा खाएर अनि समुद्रमा पौडिन्छौँ। पौडेपछि फेरि एकछिन हामीहरू चाहिँ यो बार्बिक्यू खान्छौँ र अब यतिखेर भने हामी यो पटेका फोरेर अनि आजको पहिलो समर भ्याकेसनको दिन, पहिलो दिन आज हामी लगभग अन्तिम अन्तिम चरण बन्द गर्छौँ होला।
कोही छ भने भन है, अहिले युवराज पड्काउ भने पाइन्न फेरि। पैसा भने भन ल, म लाउँछु आगो सबैमा।
अहिले युवराजले पड्कायो भन्न पाइन्न।
पैसा भने भन न, मैले आगो लाउँछु सबैमा।
यही छ।
यो फेरि पड्काएको कहाँ राख्ने दाइ? यही यो बहिनी पड्काएर एकचोटि समात्ने होइन, हातमा जल्छ न त पानी। यो
अब हामी पड्काइन्छ है। यो पड्काएका जति जतासुकै नफालौँ है। ऊ त्यहाँबाट कहाँबाट पड्क्यो साह्रै। ओ
के
कम्प्लेन गर्छ नि। अब यस्तो धुवा यो भइरहेछ।
घर लाने पनि बल्ल हुन्छ होइन।
कहाँ ट्रेनिङ गरेको यो गोलीगट्ठा चलाउन?
यो त पल्टनमा थिएँ नि म पहिला दाइ।
सकेन। मैले नि यहाँ पड्काउँदैछु। यी लाइटर मेरो टोपबाट यसरी गइरहेछ है। पाँचवटा एकैचोटि पड्काएको मैले।
लाइटर यता चाहियो एकैचोटि।
यो चाहिँ पाँचवटा गोली गट्ठाबाट यसरी पड्किरहेको छ है। हो, कानमा बजाइदिनु होला है। खतरा हो क्या सरले, एकैचोटि समातेर हो।
होइन सर, यो त एउटा मात्रै हो, म त अरू देखाएको मात्रै हो। यही मात्र उडी, ए यो उडिरहेछ।
हजुर, अरू चाहिँ देखाएको मात्रै हो।
हेर्नु त बारुद,
अँ पुरै
आमामा यो त पुरै मुखभित्र गइदिन्छ होला।
यो चाहिँ सबै पड्काएर भ्याइएको गोली बारुदहरू हो। यहाँ यसरी यो पड्काएको गोली गट्ठा बम।
सबै हाम्रा होला है त्यो।
हजुर हजुर, ल यसरी आजको बम पड्काउने कार्यक्रम पनि सकियो।
नपड्केका म आलाउँछु, आलाउने म आलाउँछु।
आजको हाम्रो पहिलो दिन लगभग लगभग अन्तिम अन्तिम चरण भइसकेको छ। दोस्रो दिनको लागि भने भोलि नै हामी चाहिँ विभिन्न खाले रमाइलाहरू देखाउनेछौँ। अन्तिमसम्म जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो सबैलाई हार्दिक आभार। नेक्स्ट कन्टिन्युसनमा भेट हुन्छ। Bye bye.